हिम पहिरोमा नभए है बास, हिमहुरीले नउठाए है सास, हिम पहिरोमा न।
साथीहरू नमस्ते, म तपाईँको प्यारो साथी क्रान्ति सुब्बा। आज हामी एक ठाउँ जाँदैछौँ, कामस्योङ स्टेसन हामी पुग्न आँटेको छौँ एमटिआरसीको। मसँग हुनुहुन्छ आजको मेरा सहकर्मी मित्रहरू। घुमघाममा हामी काम तिन कन्ट्री पार्कमा पर्ने स्ट्रबेरी फार्ममा जाँदैछौँ।
請勿靠近車門。請不要靠近車門。Please stand back from the
हामी अहिले यहाँ कामस्योङ स्टेसनमा उत्र्यौँ। उत्रेर हामी अब लाग्दैछौँ। आज म तपाईँहरूलाई एउटा ठाउँको दृश्य देखाउँदैछु। ल आमा, कता तपाईँहरू आज?
आज कामस्योङ कन्ट्री पार्क स्ट्रबेरी टिप्नु गएको, एक्सपेन्सिभ होला।
ए कस्तो लागिरहेछ त? ल ल ल, ओके, ल ल, ओके, ल।
धेरै स्ट्रबेरी टिपेर ल्याउने दाजु। तपाईँको जत्रो नाकको जत्रो। आज हामी स्ट्रबेरी फार्म जाँदैछौँ।
मेरो ग्याङको साथीहरू छन् यहाँ, हेर्नुहोस् होइन। साथीहरू एक्जिट सीतिर रहेछ। पहिलोचोटि भएको होला, मलाई पनि थाहा भएन अब के हो यहाँ, हेर्दै जाने हो, खोज्दै जाने हो, बुझ्दै जाने हो। हेर्नुहोस् है, यता जाने। अब एक्जिट सीबाट हामी निस्क्यौँ। अब हामीले बस पत्ता लगाउँछौँ। बस पत्ता लगाएर कसरी जाने मलाई पनि थाहा छैन। म तपाईँहरूलाई दृश्य देखाउँदै जान्छु, हेर्दै गर्नु होला।
好靚喎！
ले
啊？
के छिन साङ्गी हो म साङ्गी हो म साङ्गी
係啊？生啲有咩好唔好？
है।
剪包煙試下咯，
喺邊度落㗎呢個？
20蚊，
邊度執㗎？
我自己種啊，啊自己種啊，
自己啊？你做邊度啊？
在嗰邊。
哦，你自己種㗎，OK，好，आफै बनाएको अरे हौ यो। हुन्छ, अब हामी यो यहाँबाट मिनी बस चढेर जान्छौँ होइन। मिनी बस स्टेसनतिर तपाईँहरू लाँदैछु।
坐小巴幾分鐘就到啦。
601 green mini bus, 601 green mini bus. It will take to you Kam Tin Country Park. होइन,
के हो?
यता देखाउँ मलाई। हेलो,
हेलो
थोपडा देखाउ, थोपडा देखाउ न।
हेलो गर्दै यहाँ ओइ भाइ देखा, हेलो
गएर भन्नु त आफ्नो के भन्नु छ भन्नु,
अघि भनिसकेँ
के भन्नु छ भन्नु
ऊ भाइ
न, के भन्नुहोस्,
आज स्ट्रबेरी पार्क जाँदै
अलिक नजिक आएर भन्नु। तपाईँ भन्नुहोस्,
दिदी भन्नु त,
भन्नु।
तपाईँ भन्नु न अन्त नि।
अब छिटो जानु चाहिँ खोजेको, उहाँले चाहिँ ढिलो गर्नुभयो अलिक 2 बजी।
2 बजिसक्यो।
अनि
अब वेटिङ गाडी बस वेटिङ गर्दै हो।
साथीहरू, हामी एउटा ठुलो चाहिँ जमात नै आएका छौँ यहाँ। अहिले बस पर्खिरहेको छौँ। स्ट्रबेरी पार्क जाने भनेको छ कामतिन होइन, कामस्योङ रोडको कामस्योङ स्टेसनको बाहिरपट्टि हामी छौँ अहिले होइन।
आज लाइभ लाउनु भएको के हो?
लाइभ यो रेकर्ड हो, रेकर्ड।
लाइभ हो। आज दाजु उहाँ दिदीलाई चाहिँ आज मजाले परिन्जेल छिटो ए अहिले चटपटे ल्याएको छु, त्यो चटपटे खानुपर्छ है।
पेटमा पनि दुख्छ कुदिरहेको बेला।
चनाको चटपटे टन्न आउनुहुन्छ त्यो चटपटे। लागेर चाहिँ दिदीलाई बोल्नै मन लागेछ नि क्या। अनि किन अतालिँदै उठेर अनि खानु चाहिँ नखानु भएको त? नुडल्स सुडल्स बनाएर खानु पऱ्यो त। कि मोटाउँछ भनेर डराउनु भएको?
म त बरु टाइम छोड्छ, ए टाइम छोड्दैन, खाना छोडिदिन्छु।
अनि साथीभाइले सुन्नु पऱ्यो नि त। ग्यादरिङमा त त्यस्तै हो नि। त्यसको लागि त दुईजना मात्रै चिटिक्कै हिँड्नुपर्छ। सुन्नुभयो तपाईँले?
तपाईँले त खानुभयो? तपाईँले खाना खानुभयो?
खाएर आएको।
भोकै छ भन्दै त मिलनले त। तपाईँले त खानु भएन घरमा?
खाना खाएर आएको।
खाना खाएको भने तपाईँको चाहिँ के छ समस्या चाहिँ के हो आजको?
भनिदिनु।
भ्याउनु भयो अरे।
समस्या त
कति घन्टा पर्खिनु भयो अरे?
छिटो भनिदिनु।
1.5 hour।
1.5 hour। त्यहाँ के एक निन्द्रा पुर्याउनु भयो
पुर्यायो।
है? ल ठिक छ, ठिक छ।
के अरे भिडियो खिच्दै बसिरहेको कहाँनिर निन्द्रा पुऱ्याउनु
तपाईँले पनि टिकटकमा साथ दिनुभयो उहाँलाई?
दिइहाल्छु नि, किन नदिनु, साथीलाई साथ दिनु परेन।
ल ल।
तपाईँलाई वेट गर्दा मोबाइल चार्जै सिद्धियो मेरो त।
ए बर्बादै हुन्छ त।
अब फोटो खिच्दै पाउँदैन भन्नु न।
फोटो खिच्नै पाउनु अहिले तपाईँको मोबाइलबाट फोटो खिचिदिनु ल।
ल ल ल ल हुन्छ।
दिदी चाहिँ झन् 12 बजी नै हिँड्नु भएको।
ए
12 बजी होइन, 12 बजी नबज्दै निस्केको म त।
होइन,
मिलनले गाली गर्छ भनेर 12 बजेर 10 मिनटमा आएछ।
ठ्याक्क 12 बजे निस्किनु हुनु भन्छ नि त, अन्त
ए
रिसाउँछ भनेर।
अनि तपाईँ चाहिँ ठ्याक्क 12 बजे, हामी ठ्याक्क 12 बजी रेडी।
आज कति बजी रेडी भएको अरे कमला?
होइन नि,
12 बजे म त एकदम पङ्क्चुअल।
है ए
एमटिआरमा आइसकेको थियो कि 12 बजे।
12 बजे रेडी भइसक्यो।
एमटिआरभित्र 12 बजी।
एमटिआरमा त 12 बजी आइसक्यो तपाईँ
म त 12 नै बजेको थिएन आइपुग्दा।
है? आज त मान्छेहरूको 12 बजेछ।
अनि
12 बजेर पनि 13 बजी।
अब मोबाइलको ब्याट्री सक्यो भनेपछि त नि। अनि
ल साथीहरू यस्तै छ आजको आज तिता मिठा कुराहरू यस्तै छन् आजका भोगाइहरू। अब कतिले खाना नपाई आएका, अहिले भोक लागेको।
नखाएर पेट पनि लागेको
होइन
खानुभएको छैन तपाईँले पनि?
खायो खायो चिया चिया ऊ के केहरू खाएको।
त्यत्रो खाएर
खायो नि चिया, मैले पनि त्यही खाने सेम नि, तपाईँले जे खायो त्यही खाएँ।
तिमीले चाहिँ के खायो? ए
ऊ त 11:45मा बल्ल बल्ल उठेको, ल्याङ ल्याङ फोनमा बोल्छ।
हामी चाहिँ अहिले मिनी बसमा चढिरहेको छौँ, 601B मा चढ्दैछौँ साथीहरू।
थाहा छ नि, त्यसमा डाउनलोड गर्नु मोबाइलमा। ल त्यही छ दाजु।
साथीहरू अहिले हामी चाहिँ नि बस स्टपबाट 601B चढेर काम 3 कन्ट्री क्लबमा भएको स्ट्रबेरी पार्क भन्नुपर्दाखेरि जाँदैछौँ।
आज मिटिङ हुन्छ भएर मैले होस् उ नगर्नु, माइन्ड नगर्नु, हामी माइन्ड गर्दिनँ भनेको थिएँ मैले।
कति धेरै रहेछ नि त।
कि छैन, डोमेस्टिक आउँदैन अरे नानीसँग। अनि।
साथीहरू हामी यहाँबाट उत्र्यौँ। अब यहाँ चाहिँ हामी काम 3 कन्ट्री पार्कमा आइपुगेछौँ होइन। अब हामी जाने यहीँ हो, काम 3 कन्ट्री क्लब छ। हामी अब प्रवेश गर्दैछौँ भित्र। म तपाईँहरूलाई लाँदैछु। ओहो, यहाँ राम्रो पोखरी पनि रहेछ। हेर्नुहोस् त पोखरी। बच्चाहरूको लागि यहाँ एउटा ठुलो हाँसको बच्चा छ रहेछ, यसरी राखिएको छ। यो पहाडको फेदमा छ। यो पहाडको नाम अहिले म बताउँछु हेरेर तपाईँहरूलाई। यसरी हामी अगाडि बढ्दैछौँ। साथीहरू म तपाईँहरूलाई अब यहाँको हल्का दृश्य कस्तो छ भन्ने कुरो देखाउन गइरहेको छु। अहिले हामी काम 3 कन्ट्री क्लब भित्र प्रवेश गरिसकेका छौँ। भित्र देखिने प्राङ्गण यस्तो छ होइन।
वरिपरि पहाड छ त नभनौँ, तर आधा भागमा पहाड छ, त्यसको बिचमा यो कन्ट्री पार्क अवस्थित छ, जहाँबाट हामीले यो दृश्यपान गर्न सक्छौँ। कन्ट्री पार्कको बारेमा तपाईँहरूलाई अलिकति म जानकारी दिँदैछु, यहाँको फेसिलिटीहरू कस्तो छ भन्ने कुरोको बारेमा। साइट फेसिलिटिज कस्तो छ भने large cover BBQ area of 2000 people at the same time, play with the peace of mind all the day long. 2000 Large cover BBQ area for 2000 मानिससम्म अटाउन सक्ने यसको क्यापासिटी रहेछ होइन। अर्को के छ भने फिसिङ पोन्ड, माछा मार्ने पोखरी पनि छ रहेछ, त्यसले चाहिँ 40,000 स्क्वायर फिट कभर गरेको छ होइन। त्यसमा चाहिँ all kind of fish water देखिने भनेको छ होइन, फ्रेस वाटर होइन, विथ फिसिङ गियर होइन, फिसिङ गियरहरू पनि छ रहेछ। लार्ज लोटस पोन्ड सिजनल होइन, कमलको फुल पनि तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ होइन भनेछ। अनि तपाईँको बास्केटबल खेल्ने पनि ठाउँ रहेछ, भलिबल खेल्ने, मिनी टेनिस, ब्याडमिन्टन, इभन चङ्गा पनि उडाउन सक्ने ठाउँ रहेछ तपाईँको। तपाईँले यहाँ आएर चाहिँ धनुर्विद्या सम्बन्धी कोचिङहरू पनि दिने ठाउँ रहेछ होइन। बच्चाहरूको प्ले ग्राउन्ड त भइहाल्यो होइन। Field war game field covering at area of more than 400,000 square feet होइन। Multiple different theatres fully equip भनेर भनेको छ, यो पनि छ होइन। स्प्यारो प्लेइङ होइन, सिटिङ आउट the area होइन, बाइसाइकल रेन्टल होइन, तपाईँको यहाँ चाहिँ धेरै किसिमको छ होइन। बन्नी प्याराडाइज भन्ने पनि रहेछ, रेज ओभर 100 ऱ्याबिट्स होइन, ऱ्याबिट्सहरू भएको ठाउँ अहिले म देखाउँछु तपाईँहरूलाई। पेट एक्टिभिटी एरिया होइन, तपाईँको you can bring your beloved pets together, तपाईँले आफ्नो कुकुर बिरालो के के छ त्यो पनि साथमा ल्याएर यहाँ आफ्नो हप्ताको अन्तिम दिन मनाउन सक्नुहुन्छ होइन। Little sheep world raising local black grass sheep होइन, यो चाहिँ little sheep world raising local black grass sheep, यो चाहिँ के हो अहिले एकछिनमा हेर्दै जाउँ होइन। तपाईँको चाहिँ यहाँ मौरी पालनको कुरो पनि छ, मौरी पनि तपाईँले चाख्नु सक्नुहुन्छ भनेर चाहिँ यहाँ चाहिँ होइन। हेरौँ त्यो अहिले अर्ग्यानिक फार्ममा चाहिँ तपाईँको instantly buy fresh local vegetables होइन, भेजिटेबलहरू पनि पाउन सक्नुहुन्छ तपाईँले। Large grass land meet various large scale group activities होइन, pond flea ponds, giant pond flea king 30 catties भनेको छ होइन। यो के हो यो त मलाई पनि थाहा छैन। पार्किङ लटहरू पनि छ, फ्री पार्किङ पनि छ, प्राइभेट कारहरू तपाईँहरूले ल्याएर यहाँ पार्क गर्न सक्नुहुँदछ होइन। All the transaction of the friendly neighborhood, organic farm and strawberry farm have nothing to do with this club भनेर भनेको छ होइन। फेसिलिटिजहरू यस्तै छ। साथीहरू अब खाजा खाने यहाँ पालो आएको छ। हामी सबै साथीहरू खाजा खान तयार छन्। चटपटे के के बनाएको छ नि नो आइडिया।
लेमन कसले बनाएको यस्तो खतरा
म हो
है, सोल्टिनी खतरा बनाउँदो रहेछ।
मेरो आयोजनामा हो कहाँ म भुजा चिउरा बोक्छु
सोल्टिनी सपना लाउने हो लेमन अलिकति
भन्नु मात्रै न। म त चिउरा ए भुजाहरू बोकेर
तर अलिअलि एक दुईवटा वायो भएको चाहिँ मिठो हुन्थ्यो क्या झन्।
मलाई मन पर्दैन।
यो चटपटे कसले बनाएको अरे?
मैले हौ।
यता हेरेर बनाऊ, यहाँ हेरेर कसरी बनाएको?
यसलाई सुरुमा चना उसिन्नु पर्छ, खानु पनि पर्यो नि त।
यो यता हेरेर क्यामेरामा हेरेर। अनि खानु पर्यो, यता हेर्दै बोल्नु
चना
सपना यसरी अलग्गै खाऊ भनेपछि
अनि
उसिन्नुपर्छ अनि त्यसमा प्याज धनियाँ आफूलाई के के मनपर्छ, अब काँक्रा जे लगाउनु पनि सकिन्छ।
जे लाउन पनि सकिन्छ।
त्यहाँदेखि त्यो चना चाहिँ उसिन्नुपर्छ, त्यसमा चटपटे चाहिँ हुनुपर्छ पक्का भैयाको।
यो भैयाको यो कहाँ, यो बिहारबाट आउनुपर्छ?
यो
होइन, दुइटा खान्न, ठुलो न सानो।
जस मेड इन
यो के अरे पातलो भएर हो क्या।
इन्डियाकै पाराको हो, त्यो हुनुपर्छ
ए ल ठिक छ।
आफ्नै बारीको भन्नु न।
अनि मात्रै।
ल ठिक छ।
आफ्नै बारीको
बरु घरबाट मामी ल्याएको हुन्छ है।
अनि यसरी खानुपर्छ दाजुको यहाँ।
है किन्छु भन्दै थियो 2 केजी त।
वाइ वाइ र मामी थियो नि। अब मैले बालालाई सोधेँ केही नलाने आज त भन्नुभयो नि,
होइन यो त हामीले आफै ल्याएको हो क्या। ऊ
आफै ल्याउने नि भन्नुपर्छ, छ भने ल्याउनु है भनेर नि।
ल तपाईँलाई कस्तो लागिरहेछ भनिदिनुहोस् त?
झ्याम्म
एकदमै रमाइलो, चटपटे नै मिठो। बहिनीलाई पनि धन्यवाद।
चटपटे मिठो। तपाईँको शुभ नाम?
सपना गुरुङ।
ओके ल ठिक छ। आज रमाइलो लागिरहेछ।
एकदमै रमाइलो।
टिकटकमा नाचिसक्नुभयो?
म त नाचिनँ।
नाच्नु भएन उहाँ दुईजना हो।
ए ए
मैले उसलाई साथ मात्रै दिएको हो नि, कहाँ नाच्नु
चस्मा त फुकाल्नु न हौ खाँदा भन्नु न दाजु।
आमामामामामा ठिक छ।
हेमा मालिनी
तपाईँको टिकटक सक्नुभयो सुटिङ?
सके छैन।
आज अलिकति सानो सुटिङ थियो, सकियो, अब अझै छ बाँकी।
अँ सक्यो। ए अँ अँ
अब स्ट्रबेरी फार्ममा होइन राम्रो सुटिङ चाहिँ।
ओहो कस्तो पिरो भयो है।
अनि तपाईँलाई चाहिँ कस्तो लागिरहेछ? तपाईँको नाम बताइदिनुहोस्।
मेरो नाम त तपाईँलाई पहिल्यै थाहा छ त
होइन यहाँ अब दर्शकहरूलाई पनि बताइदिनु पऱ्यो नि त।
दर्शकहरूलाई।
अँ
यो ग्रुपको बेस्ट फ्रेन्ड होइन,
गोमा श्रेष्ठ हो मेरो नाम त।
अँ अँ अनि
यो इन्डियाको बिहारको चटपट खाँदा एकदम खुसी लाग्यो।
आज नि फेरि खाँदै टाइम जाला नि।
है
Thank you बहिनीलाई।
बिराको बिहा नभन्नु है, धरानको चटपटे भन्नु।
धरानको चटपट, धरान नजिकै होइन र इन्डिया।
धरानी स्टाइल।
ओके ल ठिक छ।
त्यो नयाँ स्टाइलको कि है, इन्डियन पाराको
देश होइन, इन्डियन फ्लेभर
ल तपाईँको नाम बताइदिनुहोस्।
मेरो नाम हर्षु सुब्बा।
भएर थर्का माया
ए अँ अनि कस्तो लागिरहेछ त आज?
एकदम रमाइलो लागिरहेछ दाजु, चटपटे नि मिठो लागिरहेछ।
चटपटे चाहिँ कस्तो लागिरहेछ है? यो मेड इन कता अरे?
Made in Dharan.
Made in Dharan.
मेरो हङकङ होइन र।
ए मेड इन त हङकङ हो तर होइन।
ल तपाईँको नाम बताइदिनुहोस्।
म चाहिँ रबिना टन्डन हो।
ए ओथ्रामा बिग्रेको?
सही जवाब।
अँ कस्तो लागिरहेछ त आज?
होइन, रबिना टन्डन हो। रमाइलो लागेछ।
लाइक सेम रविना टन्डनको होइन लुक।
ए ओके ल ठिक छ ठिक छ ठिक छ।
फ्यामिली छ भने त रमाइलो लाग्नु पऱ्यो होइन।
पछाडि तयार भएर बसिरहेछ।
अनि उहाँ चाहिँ रविना टन्डन भएपछि के पर्यो त?
होइन, म फ्रेममा आउँदिनँ।
आउनु नि।
होइन होइन, होस् होस्।
होइन छोटकरीमा छोटकरीमा तपाईँको
भनेर हुँदैन।
कस्तो
नाम बताइदिनुहोस्।
मान्छे झन् फ्रेममा आउनु पऱ्यो नि।
मेरो तिलक लिम्बू हो।
ए आज चाहिँ नि कसरी आउनुभयो त यता?
आज यहाँनिर पश्चिम बङ्गालको एकजना चेली भेटाएको थिएँ, चटपटे नेपाली चेली।
अँ अँ
उसले नै गर्दाखेरि चरक जुरुक उठाएर ल्याएको कारणले आइयो।
अँ अँ चटपटे चाहिँ कस्तो लागिरहेछ त?
चटपटे एकदम पिरो, अमिलो, नमिठो।
ल ठिक छ। नमस्ते साथीहरू, अब चाहिँ नि खाना खाने बेला भएको छ, यहाँ खाजा खाने बेला भएको छ। अब खाजा खाने हो यहाँ, बुझ्नु भएन? अब चटपटे खाने हो। अघि बनाएको छन्, घरबाट बनाएर ल्याएको अर्ग्यानिक चटपटे, अब त्यो खाने काम भइरहेछ।
सुन्तला खानु भाइ
कस्तो छ तपाईँहरूको हालखबर भन्नुहोस् त?
राम्रो छ।
अँ चटपटे मिठो छ?
एकदम राम्रो। म त पछाडिको
ल ल, हामी अहिले चाहिँ नि रमाइलो ठाउँमा छौँ यहाँ, तपाईँहरू समक्ष आइरहेछौँ। आज चाहिँ यसो हल्का फुल्का रमाइलो गरौँ भनेर है। म तपाईँहरूलाई बाँकी रहेको दृश्यहरू अहिले एकछिनमा देखाउनु गइरहेछु, प्रतीक्षा गर्नुहोला।
आमामा कति पिरो भयो।
म तपाईँहरूको प्यारो साथी क्रान्ति सुब्बा।
खानु न अलिक खानु। तपाईँ पिरो खानुहुन्छ हो?
ल बाख्रा आयो, हेर्नुहोस्, बाख्रा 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 बाख्रा। गोठाला चाहिँ छैन, बाख्रा मात्रै छ। हेर्नुहोस् त चर्नु हिँडेको।
आएको हुन्छु, अनि भिडियो गर ल, भिडियो र फोटो है।
हस् हस् हस्,
यताबाट अलिक यताबाट
हाम्रो साथीहरू चाहिँ नि अहिले यहाँ मस्त हुनुहुन्छ,
पहिला भिडियो गर है।
ओके।
मस्त हुनुहुन्छ।
गीत गाउनु।
Okay, stop. Photo अब।
अब फोटो खिच। ए आयो माथिको।
आयो आयो
ल
आयो। 1 2 3।
अर्को
साथीहरू यहाँ के छ, अब हाम्रो यात्रा सुरु भएको छ।
हेर्नु त टमाटर
यहाँ मेवा छ।
कस्तो राम्रो है।
ए सागसब्जी टमाटर सुरु भएको छ यहाँ। अब म तपाईँहरूलाई यहाँ अर्को ठाउँमा लाँदैछु। सुँगुर पनि छ यहाँ, सुतिरहेछ। Come on, wake up. सुतिरहेछ बिचरा, होइन? अब यहाँ म तपाईँहरूलाई अर्को ठाउँमा लाँदैछु। यहाँ खरायो भएको ठाउँमा, खरायो खरायो होइन, खरायोको यहाँ चाहिँ नि सुतिरहेछ खरायो। होइन, यो के खालको खरायो थाहै छैन मलाई। यहाँ सुतिरहेछ यो खरायो। Hello, how are you? खरायो होइन, थुप्रै छ खरायो, खरायो खरायो छ यहाँ। ओ यहाँ अर्को किसिमको खरायोहरू छ। होइन, खरायो हेर्नुहोस् यहाँ। Cute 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 खरायो। It's a rabbit. Okay. Rabbit. यो के खालको ऱ्याबिट हो हेर्नुहोस् त यहाँ। Come on. हेर्नुहोस् त खाएको। हेर्नुहोस् त।
兔仔，喂，手。
ऱ्याबिट हेर्नेको यहाँ भिड छ। बाख्रा गोट बाख्रा पनि छ यहाँ यसरी, बाख्राको पाटा पनि छ, पाठा, बाख्राको पाठा, बाख्राको पाठा होइन, त्यस्तै छ साथीहरू। अब यहाँ छ अर्को ठाउँ, खेतीपाती गर्ने अर्ग्यानिक एरिया हो यो। यसमा चाहिँ अहिले यहाँ केही पनि लगाएको छैन। टमाटर, यहाँ टमाटरहरू छ। म तपाईँहरूलाई अगाडि बढाउँदैछु। अब टमाटर यहाँ लगाइएको छ, सानो पोखरी पनि रहेछ यहाँ, माछाहरू छ हल्का होइन। टमाटर फलेको छ, टमाटर फलेको छ यहाँ। यो हङकङको दुर्गम एरियामा पर्छ यो, कामतिन भन्ने ठाउँमा, जहाँ नेपालीहरू पहिला सुरुमा हङकङ आउने क्रममा पहिला कामतिनबाट नै बसाइ सुरु भएको हो। यो चाहिँ नेपाल जस्तो लाग्ने, आफ्नै ठाउँ जस्तो महसुस हुने ठाउँ भएकोले गर्दाखेरि मकैबारी सुरु भयो। मकैबारी हेर्नुहोस् यहाँ, मकैबारी सुरु भएको छ यहाँ। यहाँ फेरि सानो पोखरी छ यो सिँचाइको लागि, तर यहाँ माछा पनि छ। सिफु ल्याऊ इका चोङम्या। ले फाङकोङ आइतो वा चाहिँ ले चु आइतो। अब म अगाडि बढ्दछु। तपाईँको यी बन्दकोपी छ यहाँ होइन, बन्दकोपी, मुला, मुला, मुला खेती छ यहाँ हेर्नुहोस् होइन। मकैबारी छ होइन। यो चाहिँ अब सानछोइ, काँचै खाने साग सानछोइ पनि छ यहाँ यसरी होइन। अब तपाईँको यता चाहिँ तपाईँको मकैबारी छ, फेरि मकैबारी छ, मकैबारी। फुर्सदको समयमा तपाईँहरू हङकङमा बस्नुभएको नेपालीहरू हुनुहुन्छ भने आउन सक्नुहुन्छ। बालबच्चा लिएर ठुलो एरिया छ यो होइन। यहाँ मजाले यसरी हेर्नुहोस्, बालबच्चाहरूको लागि खेल्ने ठाउँहरू प्रशस्त छ। व्यस्त सहरी जीवनलाई एकछिन थाती राखेर प्रकृतिको काखमा रमाउनुको निमित्त तपाईँहरू आउनु सक्नुहुँदछ र आफ्नो नेपालको गाउँठाउँको सम्झनालाई ताजा बनाउन सक्नुहुँदछ। म तपाईँहरूको प्यारो साथी क्रान्ति सुब्बा। अब यहाँ चाहिँ मकै चाहिँ निकै बाक्लो छ मकै, यहाँको मकै निकै बाक्लो स्थिति छ, फलेको स्थिति पनि रहेछ। यहाँ मेरो आजको यात्रामा साथ दिने साथीहरू,
हात
कस्तो लागिरहेछ अहिले यात्रा
एकदम
है? यो मकै बारी देख्दा कस्तो लाग्यो तपाईँलाई है?
नेपालको याद आयो, गाउँघरको याद आयो।
गाउँघर
जस मकैको बोट, मकैको फुल नदेखेको धेरै वर्ष भएको थियो। अहिले देख्दाखेरि उता अब सहर फर्किनै मन परेन।
ए है।
यतै गाउँमै घर पाए पनि हुन्थ्यो बस्नुको लागि, तर टाढा पर्छ काम गर्नुको लागि। सुटुनी बारीहरू रमाइलो छ।
अनि यहाँ जस्तै नेपाली हङकङवासी नेपालीहरूलाई के भन्न चाहनुहुन्छ
हङकङवासी नेपालीहरूलाई
यो ठाउँ देखेर? यहाँ आउनुपर्छै पर्दैन?
यो ठाउँ देखेर अब सिजन अनुसार हुन्छ होइन। अब मलाई अहिले मकैबारीको सिजन रहेछ, एकदमै मन पर्यो। स्ट्रबेरीको त पहिले नै आएको, त्यति एक्साइटेड छुइनँ। यो मकैबारी देखेर चाहिँ एकदमै एक्साइटेड छु। यतैतिर उ गरेर नै उ गराउँछु। यस्तो फुलहरू फुलेको देखेको थिइनँ, धेरै वर्ष भएको थियो।
मकैको फुल होइन?
मकैको फुल हो यो। अब भोलि पर्सि यसैमा घोगा लाग्छ, मकैको घोगा।
ए ए ए।
अनि अब सिजन अनुसार अब के हुन्छ उयो हुन्छ। अब म मकैको सिजनमा आएँ, म यो सिजनमा चाहिँ यतातिर आउँदाखेरि एकदम रमाइलो हुन्छ।
तर हङकङ जस्तो ठाउँमा मकै कसरी कल्पना गर्न सकियो?
हुँदो रहेछ त यो रोप्दाखेरि।
कहिले चाहिँ तपाईँले महसुस गर्नुभएको छ मकै धान हङकङमा हुन्छ भन्ने कुरो कसैले सोचेका थिए होला?
म त सोचेको थिइनँ, अब खेतबारी हुन्छ भनेर त सोचेको थिइनँ, हुँदो रहेछ। घोगा लागिरहेछ मकैको,
है, ल ठिक छ ठिक छ।
सोचेको थिइनँ। अब यत्रो यो अर्ग्यानिक, त्यस अर्ग्यानिक एरिया, यस्तो अर्ग्यानिक एरिया हङकङमा थुप्रै छन्। पहिले रेस्टुरेन्टमा काम गर्दाखेरि अर्ग्यानिक फार्मबाटै हाम्रो रेस्टुरेन्टमा चाहिँ त्यतिखेर 40% चाहिँ अर्ग्यानिक बेच्थ्यो। जस हङकङकै अर्ग्यानिक फार्मदेखि नै डेलिभरी हुन्थ्यो सामानहरू।
ओ ए
जस अर्ग्यानिक अनुसारको दाम अनुसारको टेस्ट पनि अर्ग्यानिक नै हुँदो रहेछ।
असी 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 ए ए
नेपालको याद आयो, पहिले नेपालमा आफै रोपेर फलाएर खाएको याद आयो। जोस
ओके ओके। अनि तपाईँलाई चाहिँ कस्तो भइरहेछ अहिले?
मलाई त आफ्नै गाउँठाउँतिर आएको जस्तो महसुस भइरहेछ।
हङकङ आएको कति भयो तपाईँ?
म 2 वर्ष पुरा भएर 3 वर्ष मात्रै हुँदैछ।
अहिले यो ठाउँ देख्दाखेरि नेपाल गइहालौँ जस्तो लागेन?
अब लाग्छ नि, तर विडम्बना अब के गर्नु, यस्तै हो परदेशको ठाउँमा।
तर हङकङमा पनि यस्तो खेतीपाती हुँदो रहेछ भन्ने कुरो कल्पना गर्नुभएको थियो?
मैले त्यस्तो त सोचेको थिइनँ, तर सुन्नु चाहिँ सुनेको थिएँ। तर जे होस् सुनेको भन्दा धेरै राम्रो रहेछ यो ठाउँ, सबै थोक हुने त्यस्तो देखेँ मैले। जे होस् ठिक छ, रमाइलो।
ओके ल, रमाइलो भइरहेछ। यहाँ चाहिँ यी धेरै किसिमको उत्पादनहरू भएको कुरो यहाँ छ। यो सूर्यफुल, घामफुल पनि छ यहाँ। के के यी यसरी लगाइरहेछ होइन, स्थिति यस्तो छ। अब यहाँ अर्को ठाउँमा छ तपाईँको सुटुनी। यो चाहिँ सुटुनी बारी हो, हेर्नुहोस् न, सुटुनी बारी पनि छ यहाँ। ले हो होइन त ले चमेता लाम्सोया चोया फाङ्कौँ।
टमाटरलाई के माइ कोपिन याओ मा याओ लितो याओ मौ माइ मौ माया
ल ठिक छ। सिमरायो साग, हेर्नुहोस् त, सिमरायो साग पनि यहाँ फलेको स्थिति छ। हजुर नमस्ते, कताबाट हुन्छ? कस्तो छ?
जोर्डनबाट। हजुर
ठिकै रहेछ तपाईँलाई? अनि पहिलोचोटि आउनु हो कि पहिला पनि आउनुभएको थियो?
पहिलोचोटि हो।
ए ल ठिक छ, हुन्छ।
殺人菜啊！
यसरी चाहिँ नि पर्यटकहरूको भिड छ होइन। अब स्ट्रबेरी फार्मको कुरा गरियो, स्ट्रबेरी चाहिँ यहाँ छ। स्ट्रबेरी यहाँ फलिरहेछ यसरी, हेर्नुहोस् त। स्ट्रबेरी हो यो सबै। स्ट्रबेरीको लाइनमा छु म होइन, अगाडि बढ्छु अब फेरि। अब म यहाँ अर्को यो फुलको नाम के हो मलाई पनि थाहा छैन, यो फुलबारीमा म आएको छु। नमस्ते, तपाईँहरूलाई कस्तो लागिरहेछ अहिले?
नमस्ते हजुर।
हजुर, कस्तो लागिरहेछ अहिले?
एकदम रमाइलो। स्ट्रबेरी फार्ममा आइरहेछौँ।
तपाईँ
फुलमा चाहिँ पस्न दिएन, अलिक कास्टिङ भइरहेछ।
अहिले चाहिँ तपाईँको पहिलोचोटि आउनुभयो कि यहाँ?
एकदम रमाइलो है। पहिलोचोटि। अब हजुरलाई नमस्ते पहिला सुरुमा सेवारो।
ए अनि के के रमाइलो लागेको छ तपाईँलाई यहाँको?
तपाईँको इन्टरभ्यू सबैभन्दा तपाईँको ह्याप्पी फ्यामिलीसँग आउँदाखेरि साह्रै रमाइलो लागिरहेछ।
ल ठिक छ, धन्यवाद तपाईँलाई।
Bye bye.
हस् हस्।
यहाँ भनेको
ल यता तपाईँ, ल यता के छ, कस्तो लागिरहेछ,
हेलो, ठिकै छ। ए रमाइलो लागेछ।
के राम्रो लाग्यो यहाँको?
ए यहाँ यस्तो अब मान्छेहरू गिजिङ मिजिङ स्ट्रबेरी
फुल स्ट्रबेरी
है स्ट्रबेरी टिपेर खानुभयो
कहाँ खानु पाउने, मार्छ मात्रै।
है?
होइन, यस्तो गर न,
ल मास्क खोलेर भन्नु त,
बाई।
बाला मेरो खिच्यौ त।
कस्तो फिल भइरहेछ अहिले?
एकदम रमाइलो, गाउँ जस्तै लागिरहेछ, नेपालको एउटा गाउँ जस्तै लागिरहेछ, रमाइलो लागिरहेछ।
कतिचोटि भयो यहाँ आएको?
दुईचोटि,
दुईचोटि। पहिलाचोटि आउँदा चाहिँ के भएको थियो?
पहिलोचोटि आउँदा नि स्ट्रबेरी थियो, यो फुलहरू थिएन, मकैहरू थिएन, फुल चाहिँ थिएन।
ए यो फुल र मकै थिएन।
हजुर,
अहिले चाहिँ यो फुल र मकै अहिले के फरक रहेछ? त्यो कुन महिनामा आइएको थियो त्यतिखेर?
अहिले फेब्रुअरीमा, चाइनिज न्यु इयरमा।
फेब्रुअरीमा। ओके ओके, भनेपछि अहिले त्यो फरक छ। अनि स्ट्रबेरी टिपेर खानु दिँदो रहेछ?
दिँदैन टिपेर त, टिप्नु दिन्छ, किन्नुपर्छ।
ए किन्नुपर्छ है।
हजुर, अब एकछिनमा गर्नुपर्छ डुलेर।
किन्ने प्रयास गरिएन? ए ल ठिक छ ठिक छ, ल धन्यवाद।
ल हुन्छ, धन्यवाद। यता
नमस्ते, कस्तो फिल भइरहेछ तपाईँलाई अहिले?
नमस्ते। एकदमै रमाइलो लागिरहेछ। आफ्नै म फर्स्ट पटक हो
कतिचोटि आउनुभयो तपाईँ यहाँ? ए अनि तपाईँ नेपाल कुन ठाउँबाट हुनुहुन्छ?
पोखराबाट।
पोखरा। तपाईँलाई पोखरा पुगेको याद आयो कि?
एकदमै आफ्नै गाउँघरको याद आयो, एकदमै रमाइलो लाग्यो।
अनि तपाईँलाई यहाँको चाहिँ के राम्रो लाग्यो?
यही फुल, मकैबारी, स्ट्रबेरीको यो गार्डनहरू सबै एकदमै तरकारी बारीहरू
हङकङमा पनि यस्तो चाहिँ नि तरकारीहरू के केहरू चाहिँ नि लाउँछ जस्तो लाग्थ्यो तपाईँलाई?
लागेको थियो। कोही कोही ठाउँमा त होला जस्तो त लागेको थियो, रहेछ भने
तर आज आफै आएर देख्नुभयो।
प्रत्यक्ष देख्न पाएँ, एकदमै खुसी लाग्यो।
हुन्छ हुन्छ, रमाइलो गर्नुहोस् है। ल तपाईँ यहाँको चाहिँ ऊ हो, यो खेती तपाईँको हो?
यो खेतीको मालिक नि हो।
अनि आज चाहिँ तपाईँको के छ व्यापार?
मेरो आज सुन्तलाको व्यापार छ।
सुन्तलाको व्यापार। सधैँ किन स्ट्रबेरीको खेती किन नगर्नु हो?
स्ट्रबेरी भर्खर फल्दैछ, सुन्तला चाहिँ अहिले सिजन हो, त्यही भएर।
तपाईँले यो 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 फुलकै हो तपाईँको त्यो जामा?
सुन्तलावाली हो,
हजुर, यो सबै यो फुल पऱ्यो, यसकै हो गार्मेन्ट, यसकै प्रोडक्ट।
त्यो फुल नै लाउनु भयो जस्तो देख्छ नि तपाईँ। ए ल धन्यवाद तपाईँलाई, By.
Okay, bye bye.
वाली
सुन्तलावाली काली काली हिसी परेकी सुन्तलावाली।
काली काली हिस्सी परेकी भनेर टिकटक
सुन्तलावाली।
टिकटक टिकटक टिकटक।
होइन, भिडियो हो कि फोटो हो?
यो चाहिँ भिडियो हो।
भिडियो हो, भिडियो
ओ my God, फोटो हो कि?
नाच्नुहोस् त अझै, अझै उफ्रिनुहोस्, फोटो भइसक्यो।
फोटो त भइसक्यो। सो मेनी
तपाईँ आजको नायिका।
पुरा अन्त नायिका
ओके, म सानो तिनो नायिकै हो।
अन्त तपाईँ नायिका हो नि।
कति हाँसिकन
भयो,
कस्तो?
भन्नु आँट्छ है फेरि।
भयो।
अन्त कस्तो जकडी नै हुनुहुन्छ क्या।
अब यता
हामी त कुरो भन्नुभन्दा पहिला हाँसेर होइन।
कता?
फोटो है यो चाहिँ।
फोटो होइन, यो सुटिङ नै हो, भिडियो हो, टिकटकै हो। ल आउनुहोस् आउनुहोस् आउनुहोस्।
टिकटक
पुरा टिकटक आजको दिनभरि।
हेर्नुहोस् मेरो साथीहरू चाहिँ नि आज यहाँ चाहिँ मोडलहरू हुनुहुन्छ, कोही सुपर मोडल हुनुहुन्छ, कोही मोडल हुनुहुन्छ है।
सुन्तलाको त्यो
यस्तो छ है। ओके ओके। ए यसरी म तपाईँहरूलाई घुमाएर देखाउँछु। यहाँ यस्तो छ स्थिति हाम्रो। साथीहरू पर्खिनुहोस् पर्खिनुहोस्, तपाईँ यता म यता घुमाउँदैछु। ए
फोटो घुमाउनु
ल कस्तो छ तपाईँहरूको? ए ठिक छ नि होइन?
ठिक छ खै एकदम।
ल ल ल ल हेर्नुहोस् त, वारिपारी पहाड बिच।
टिकटक वालीलाई घुमाउनु भएन उतातिर। फोटो प्लिज भन न।
साथीहरू फोटो खिच्नेको यहाँ छ लस्कर, रमाइलो छ, कस्तो रमाइलो छ। यो फुल फुल्ने अहिले सिजन रहेछ, त्यसकारण यो फुल फुलेको देख्न सकिन्छ यहाँ। रमाइलो छ यहाँ, खिचिरहेछन्।
पुरै खिचिदिँदै हजुर।
म पनि खिचिदिन्छु ल। नमस्ते, आराम हुनुहुन्छ? ल ल खिचिरहेको छु, मैले भिडियो लिइरहेको छु। ओके साथीहरू, यहाँ खिच्ने क्रम जारी छ। फुलमा मौरीहरू आइरहेछ। आज बहिनीहरू पनि आउनुभएको छ।
यता चाइनिज बोजूहरूले खेदाइरहेछ।
चाइनिज यता हाम्रो बहिनी पनि हुनुहुन्छ। बहिनी हो खिचौँ न अलिकति।
हाम्रो नखिचिदिनु हुन्थ्यो। हजुर
फेसबुकमा हाल्नुहुन्छ नि दाइले। ए हो,
ल ल तपाईँको नाम भन्नुहोस्।
ए नमस्ते, मेरो नाम तमन्ना लिम्बू।
नभन्ने
ए कहाँ बस्नुहुन्छ? हङकङ।
म यामाताईमा।
ए आज पहिलोचोटि आउनुभएको कि पहिला पनि आउनुभएको?
हजुर, फर्स्टचोटि हो।
कस्तो लागिरहेछ त?
एकदम खुसी लागिरहेछ, भित्र पस्नु दिँदैन रहेछ अहिले चाहिँ।
हेर्नुहोस् न यहाँ त अब मकै बारी के बारी सबै बारी छ है।
सेम नेपाल जस्तै है।
अनि कस्तो कति भयो हङकङ आउनुभएको तपाईँ?
म 2 वर्ष जति भयो।
ए अनि हङकङमा पनि यस्तो चाहिँ मकै सकै के के फल्थ्यो भनेर सुन्नुभएको थियो होला है, आज देख्नुभयो, कस्तो रमाइलो भइरहेछ है।
हजुर हजुर, रमाइलो भइरहेछ।
ल ल बहिनी ल
यता हाम्रो बोजूलाई पनि लिनुहोस् इन्टरभ्यू।
होइन नलिने हौ दाइ,
ल ल ल एकछिन बोलौँ बोलौँ। ल ल ल ल ओके
किन हो? होइन नबोल्नु, किन बोल्ने हो? हामी फर्स्ट टाइम आएको हो क्या यहाँ।
हो ल मास्क खोल्नुहोस् न, छोटो छोटो।
नखोल्ने हो, नखोल्ने दाइले फेसबुकमा पुरा हाल्नुहुन्छ क्या।
मकैबारी तपाईँहरूलाई म देखाउँछु अब। हङकङको मकैबारी कस्तो छ? ए हङकङको मकैबारी यस्तो छ, यस्तो छ हेर्नुहोस्। मकैबारी यसको स्थिति यस्तो छ।
你個衰仔就衰子啊！
म अगाडि बढ्छु अब।
有啊，佢要踩車車啊。陣間嗰度仲有屋公園喎，睇埋先啦，睇下有冇開先啦。
तपाईँहरू आउनु सक्नुहुन्छ यहाँ हङकङमा। व्यस्त जीवनको तनावबाट उम्कनको निमित्त केही समय तपाईँले आफूलाई हेर्न सक्नुहुँदछ। यहाँ आएर तनावमुक्त हुन सक्नुहुँदछ, स्ट्रेस फ्री हुन सक्नुहुँदछ। यो चाहिँ स्ट्रबेरी भनेको यही हो, स्ट्रबेरी फलिरहेछ। हेर्नुहोस् स्ट्रबेरी। अगाडि बढ्छु म अब। म चाहिँ हौ हम होइ माया पिन त माइगा
冇得買啊！
म माया लिको माम दोवा
冇冇冇冇冇得賣。
ओ मेसिया।
大家愛護咧，大家都可以影相啊！愛護，你咪衰到衰到話
नमस्ते दाइ, चिन्नुभयो?
नमस्ते, चिनिन त,
साइनो जोड्नु नि
साइनो जोड्नु
मास्क खोलौँ न।
चिन्नुभयो?
अझै चिनिन।
चिन्नुभयो?
ल मास्क खोल्नुहोस् त एकछिन,
तपाईँ चाहिँ कुन के अरे?
एकछिन मास्क खोल्नुहोस्। तपाईँको शुभ नाम बताइदिनुहोस् त।
मेरो सुमी।
ए अँ, आज कताबाट यता आउनुभयो?
आज कन्ट्री पार्क कि कामतिन कन्ट्री पार्क एकदमै रमाइलो लागेको, सबैले सुनिरहेको थिएँ अनि फेसबुकमा पनि देखेर आएको।
अँ, पहिलोचोटि आउनुभयो कि?
हजुर।
ए, अनि यहाँ त के केहरू यो सबै फल्दो रहेछ होइन?
हजुर, स्ट्रबेरीहरू छ अनि विशेष गरी यो फुल रहेछ त।
त्यो चाहिँ अँ फोटो खिचिसक्नुभयो?
खिचिसकेको रमाइलो एकदमै फ्रेस हुँदो रहेछ यहाँ आउँदा चाहिँ मेन चाहिँ।
आजको दिन रमाइलो भयो? ए ओके, नानी हो तपाईँको?
होइन, मेरो बहिनीको छोरी हो चाहिँ।
Hello,
छोरी
how are you? What's your name?
Uncle Elma.
Elma Rai. Okay, how old are you?
9.
9. Okay, आज छुट्टी हो, स्कुल छैन है?
Yes.
ल तपाईँको पनि फोटो लिउँ न। तपाईँको मास्क अलिकति डाउन गर्नु न।
होइन, पर्दैन। होइन,
जानुहोस् न अलिकति।
मेरो नाम मेरो शर्मिला राई हो दाजु।
तपाईँको शुभ नाम? ए अँ, आज कताबाट आउनुभयो यता?
आज छुट्टी थियो, त्यही भएर घुम्ने मन भएर चाहिँ नानीलाई घुमाउनुलाई यता आएको नि दाइ।
कस्तो लागिरहेछ तपाईँ है?
एकदम रमाइलो, नेपाल जस्तै लागेर नेपालको जस याद आइरहेछ बारीहरू।
अँ, पहिला आउनुभएको थियो?
आएको थिइनँ दाइ म त, फर्स्ट टाइम नै हो।
ए ठिक छ ठिक छ। अब यो नानीहरूको लागि पनि यहाँ त मजाले होइन यसो साइट सिनहरू हेर्नु हुँदो रहेछ।
हजुर, एकदम रमाइलो लाग्यो, मकैबारीहरू सबै है, नेपालको जस्तै लाग्यो मलाई त।
अनि हङकङ आउनुभयो कति भयो?
त्यही भएर 7 इयर्स भयो दाइ।
ए है, अनि चाहिँ अब यहाँ आउँदाखेरि चाहिँ पुरै नेपाल पुगे जस्तो भयो।
हजुर, त्यस्तै भयो।
अहिले चाहिँ छुट्टीमा हुनुहुन्छ कि कस्तो छ?
आज मात्रै छुट्टी हो।
ए, काम केमा गर्नुहुन्छ?
कफी सपमा हो दाजु।
ए, अनि के अरे कम्पनीले चाहिँ उ गरेको छैन, नो पे लिभहरू आएको छैन?
छैन छैन छैन, त्यस्तो हाम्रो चाहिँ राम्रै छ।
कोरोना भाइरसको असर छैन त्यहाँ तपाईँको बिजनेसमा?
यो मैले कहाँ जोइन गरेको चाहिँ भर्खरै हो, यसमा चाहिँ छैन रहेछ दाजु, राम्रै रहेछ।
अँ ओके, हाम्रो दर्शकहरूलाई तपाईँको अनुहार पनि देखाइदिनुहोस् न एकपल्ट।
होइन, अनुहार नदेखाऊँ होला।
हो, यतिकै ठिक छ है?
हजुर, यो कोरोना छ कि त्यही भएर यो लगाएकै ठिक छ।
अँ अँ ल हुन्छ हुन्छ, धन्यवाद धन्यवाद।
अनि हुन्छ दाइ, thank you.
आज रमाइलो छ, नेपालीहरू पनि धेरै देखिएको छ यहाँ होइन। मैले तपाईँहरूलाई अब अलिकति अगाडि बढाउँछु, के के छ यो मैदानमा भन्ने कुरो चाहिँ। यो चाहिँ स्ट्रबेरी नै छ मोस्टली, यो देख्नुभएको छ, यो चाहिँ स्ट्रबेरी नै हो होइन। अब यहाँ जापान स्पेसल क्लास भनेको छ होइन, ए जापान स्पेसल क्लास भनेको छ। तर आज किन्नु चाहिँ पाउनुहुन्न रहेछ। मैले अघि सोधेको किन्नु पाइन्छ पाइँदैन भने किन्नु पाइँदैन भनेर चाहिँ कुरो चाहिँ त्यो छ होइन। अब अर्को छ तपाईँको यहाँ कोरियाको कोरियन स्ट्रबेरी होइन, कोरियन स्ट्रबेरी छ। ए जापान स्पेसल पनि छ यहाँ, जापानकै हो नि, जापान स्पेसल होइन यहाँ छ। तर आज तपाईँको किन्नु चाहिँ पाउँदैन रहेछ स्ट्रबेरी। स्ट्रबेरी किन्नु पाउँछ पाउँदैन? स्ट्रबेरी कहाँ किन्नु पाउँछ यहाँ?
देख्नु भएन यहाँ स्ट्रबेरी फलेको टिपेर ल्याउँछु,
देखेँ तर किन्नु पाउँदैन रहेछ नि त। टिप्नु पाउँछ
पाउँदैन अरे, आज बन्द छ अरे।
है?
हजुर
ए
जानु रे, ह्याप्पी फ्यामिलीको फोटो खिच्नु। ल ल्याउनु, म एकपल्ट पनि खिचिदिन्छु।
ल आउनु न।
ल्याउनु त, भिडियो पनि गरिदिन्छु म त्यसबाट, तपाईँको ह्याप्पी फ्यामिलीको भिडियो पनि गरिदिन्छु।
ल ल ल ल ओके।
ल
यो बादल त राम्रो।
ल खै ल्याउनु, तपाईँको त्यो टाँसिरहनु पर्छ होला फेरि।
के हुँदैछ यहाँ? ल ल ल, कता आउँदैछ यहाँ?
ह्याप्पी फ्यामिलीको फोटो खिचिदिन्छु, ल ल्याउनु ल्याउनु।
यसो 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 रेकर्ड। अहिले चाहिँ करिब करिब हामीले यात्रा यो फार्मको चाहिँ सक्यौँ र अहिले हामी यो फार्मलाई छोडेर अर्को इलाकामा जाने तयारी गरेका छौँ। Please stay tune. नमस्ते, सन्चै हुनुहुन्छ? घुमे हो त।
क्रान्ति होइन?
ल मास्क खोल्नुहोस् अनि मात्रै चिन्छु म।
होइन, मलाई त चिन्दिनँ।
हजुर
चिन्नु भएन?
चिनिनँ,
कसरी नचिन्नु?
ल भन्नुहोस् न त।
तर दिपेन्द्र चौकको क्रान्ति
रमाइलो छ यहाँ चौरीमा, मान्छेहरू आराम गरिरहेछन्, केटाकेटीको लागि खेल्ने ठाउँ छ होइन। मेरो ग्रुपको साथीहरू पनि यहाँ आनन्द लिइरहेका छन्।
ल ल
के हुँदैछ? के हुँदैछ?
Photo session.
ल फोटो खिच्ने फोटो सेसन चलिरहेछ यहाँ मानिसहरूको।
सुतेर अझै
सुतेर उठेर लडीबडी खेलेर।
ए
ल
पानी परेर जस्तो है।
यहाँ जिन्दगी त यो हो नि त,
भाउजू तपाईँको चस्मा ल्याएर ल्याउनु त
एकैछिनको लागि भए पनि।
कपडा हेर्नु, कपडा।
हेर्नु त सेल्फी। हो यो चस्मा पो राम्रो लाग्यो मलाई त। म त जान्दिनँ क्या मिलाउनु।
वरिपरिको दृश्यहरू चाहिँ यस्तो छ तपाईँको। यो नेमलेस हिल भन्छ, गोर्खालीहरू पहिला यहाँ कुद्थे भनेर भन्ने चाहिँ एउटा ऊ कथन छ।
कता लागेको? अघिको थियो
तपाईँ अगाडि मेन मान्छे कहाँ? ल ल लडे लडे।
लडी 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 लडी
टिकटक बनाउने कार्यक्रम हुँदैछ है साथीहरू, यहाँ चाहिँ मैदानमा टिकटक बनाउने काम हुँदैछ।
भएन यो। यस्तो म सिकाउँछु यहाँ हेर्नु है त ल।
ल अब यहाँ बनाऊ फेरि।
यस्तो यस्तो के
यस्तो कता नेक्स्ट यसमै फेरि यसो यस्तो गर्ने
किन मन हुन्छ चञ्चल लडे लडे भन्दा चाहिँ यस्तो के लडे
किन मन हुन्छ चञ्चल अन्त
राख्नु भने चाहिँ तिम्रो सेभ
लडे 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 म त लाउन
त्यसरी हुन्छ कि
ल दुईजना।
त्यस्तो हो क्या मैले सिकाएको चाहिँ हेर्नु है त।
कस्तो अरे?
हो बिन्दु दिदीले भयो त।
यसो हो, यस्तो यस्तो के हेर्नु।
जानु।
लडे लडे
यहाँसम्म
ल दुईजना
भनेर चाहिँ भरे उयसमा स्टेपमा चाहिँ आउने हो के।
जान्न है अब हेर्नु। तिनजना
ल
सोल्टिन त पोको
टिकटकको लागि यहाँ चाहिँ बनाउँदैछन् मानिसहरूले।
ल रेडी।
ल रेडी।
त्यति नेपाली गीतमा नआउँदैन।
ल भयो। लु स्टार्ट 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 स्टार्ट
मैले गरेको
ल
स्टार्ट स्टार्ट भयो।
स्टार्ट। ल
यस्तो त कहाँ समाएको समय
अब हिन्दीमा गर्नु तिनजना।
होइन, हामी दुईजना त मिल्छ जस्तो त।
तपाईँको अहिलेको हिन्दीमा गर्नु त।
तपाईँले त फोनमै मात्रै घुमाउनु भयो।
ल टिकटकको यहाँ सुटिङ हुँदैछ है टिकटकको।
हो नि दिदी, अहिलेको हिन्दीमा गर्नु त हाम्रो सोल्टिनी छ, तपाईँको सोल्टिनी छ।
औ यहाँ आयो कि?
बाउ तपाईँलाई हिन्दीमा आउँछ भन्नुभएको होइन अहिलेको?
कुन चाहिँ हिन्दी? हिन्दीमा पनि त्यसरी आउँदैन।
खै कस्तो भयो? लडे लडे
हो,
लडे लडे देखाउनु त।
लडे लडे।
अलिक टाढा टाढा हुनुभयो क्या तपाईँहरू, अलिक क्लोज भएर गर्नु।
पनि आएन, अलिकति यता आइज भाइ, अलिकति अझै यता आइज। भयो।
सुटिङ हुँदैछ है यहाँ,
त्यतापट्टि जा।
म त स्ट्याचु भयो त नि,
स्ट्याचु भयो।
स्ट्याचु त होइन है।
सोल्टिनी अघि स्टार्ट गर्नु न तपाईँ। भाइ अब यता अलिक यता अलिक देखा तेरो, अलिकति देखा।
भयो, खै कसो आयो?
सुटिङ ठिक छ।
这里这个，哎，
ले कमे वा।
这里这里这里这里这里这这
行嗰邊啊？啊，行嗰邊啊？啊，ल उता अरे, यताबाट गएर।
ओके, अब चाहिँ आजको हाम्रो यात्रा समापनतिर गइरहेको छ। मेरा साथीहरू छ नि। यो चाहिँ के रहेछ? यो शौचालय जस्तो छ।
唔係我啊喲，
आ ngो ते माई ये आ
冇啊，冇嘢賣啊，
माइ त अरे
इगा मौ ये माया चिचिन याओ मा
冇啊，
लिदो मौ ये माई मा
冇啊，
हाइ पिन तो माइगा
唔知哦，佢上邊咯，上邊，誒，
संपिना
यहाँदेखा माइ खोइगा।
佢上邊能有啊，
संपिन यावा
你睇啊，睇到未？
अँ, 啊，
음식 타이마
買晒啊！
哦，
마 까미야 ngode माई कोदी ये मा हाइ पिन तो माइगा
माइ त अरे यान्देका अरे।
ngo मान मान्जो खोइदे मा को पको मौ याना।
都冇嘢賣啦，
哦
冇嘢賣啦，刮晒啦。
哦
嗰啲係幫人種嘅。
ओके हो। यहाँ तपाईँको अहिले हामीले किन्नु खोजेको टमाटरहरू लगेर किन्नु पाइँदैन भनेको र होइन,
फुलेर गइसक्यो है नबेचेर है बन्डा के
काम गर्ने मान्छेहरू मात्र हो भनेर हजुर।
होइन भन्नु त, यो बन्डा त बेचे हुन्थ्यो त है, फुलेर गइसक्यो।
30蚊一斤，蘿蔔未得啊！
यहाँ टमाटर किन्नु हामी आएका छौँ। $30को एक काठी अरे। हो हो पेङ याकान
睇到好好啊嘛？
$30 काठी भनेर भनेछ। हेरौँ कस्तो छ टमाटर।
सकियो पापा, त्यो अस्ति घामफुल
यसरी यहाँ लगाइरहेछ खेतीपाती, स्टोर रुम, घामफुल पनि छ, चुल्हा छ। चुल्हामा के छ? केही छैन।
一斤係咪？係咪買一斤啊？
हया
招清，哎呀，哇！你賺咗咁多啊，招清啊！唔得啊，蘿蔔。
लोका लानुहुन्न?
係啊係啊。
मलाई त मसिनो मन पर्यो, त्यो मसिनो त्यही त नि
ए बोटबाट टिपेर यहाँ अहिले
लानु नि अनि लेङ्कन भन्नुहुन्छ है।
टमाटर
唔止一斤，兩斤啊！
लेङ्कन लेङ्कन खोइ एक खान खोइ के खाना लेङ्कन
$30 काटी अरे, $30 काटी,
महँगो पर्यो कस्तो महँगो।
$30 काटी अरे।
राम्रो पर चाहिँ राम्रो थियो,
है
मसिनो खालको थियो। हेरौँ टमाटर पनि।
यहाँ चाहिँ के त सोयाले ले के त सोया ठिक आया
我70歲啊，
70 सय। ओके,
यो के कान?
之後
एक कान कान पोना
金鳳
यहाँ चाहिँ तपाईँको टमाटरको व्यापार भइरहेछ।
कान पनि त
買夠2斤，
लङ्का लङ्का ओके। कोही सिंह ले ले कोही सिंह सिंहमा सिंह ताङ ताङ साङ ताङ ओके।
我姓鄧啊，2斤，
ल्याङ्काना ल्याङ्काना सिउसिउमा हेर न निकालेको।
2斤，
आया खाइदियो पो हेर न।
आ
यो त कमसाइले
80歲啊我。
500 या ले ले इगा होलेका ले 500 ले लेगा लेगा
हेर पाक्छ। ल तोही पनि ले न। ए तर भाइकोमा
लेगा किन होगा ओके 500 भनेपछि 80 वर्ष 500 80 वर्ष पुगे कि चाहिँ बोजू तगडै छैन अहिले पनि।
कस्तो राम्रो छ नि। त्यही त भनेको त नि।
आमा हाम्रो हालत के होला यति वर्ष पुगिन्जेलमा
एको तोदी पेमा सेका
होइन है। अर्ग्यानिक टमाटर खाएर 80 वर्ष बाँचेको छन्।
झन् जोखेको पारेर ध्यान बोजूले त
冇呃嘢個阿婆唔呃人啊，只有
तर यो बाहिर राख्यो भने त पाक्छ।
ओ मुला मुला अर्ग्यानिक मुला सुड्डीले निकाल्दैछ।
तर चाहिँ राम्रो थियो अचार खानु चाहिँ।
वाउ कम ताई ओ वा के ताया के ताई के ताई के ताई के ताई के चिना याको वा
छ त अनि बुढीले त
वा सही सामान कम क्वाइ
40蚊，唔貴。
मुक्वाया ओके। कति महँगो भनेको चाहिँ $40 हौ तिनवटा मुलाको।
煲湯同埋
मुला साग खाएर अब
टोक्यो अघि टोकेको देख्नु भयो। अँ त्यो यहाँ दिनुपर्छ भनेर के
होइन त भाउजू
अर्ग्यानिक मुलाको साग मुला साग
सामान सानो सामान त
40 40
हेर्नुहोस् त $40को मुला तिनवटाको
छुच्ची त छुच्ची रहेछ होइन।
幾斤重啊？煲湯啊，煲埋 啲嘢吧。
80 वर्ष बुढे लिएको त हो पोथोङा
अन्त लिएको त सेकाइलिएको त भयो।
ले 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 लिएको सिम सिक्दाका लिएको त सिक्दाका पोथो पोथो इगा
食得煲湯最好，抗癌啊！
सान सय हुन्दा इगा सान सिक हुन्दा हया
嚇，生食啊，冇食過，煲湯就
पोथोङ ओके ल ओके।
लिएको सानसेक त कला लिएको खै म पनि बेसी आमा बेसी आ लिएको त गम गया तुङेको फेसँग सँग
嗯。啲慳啲個入個啦。
के लोभी बुढी हिँडेको छ हेर न, नदिएको के खाऊ पनि।
यहाँ चाहिँ तपाईँको यो चाहिँ अर्को एरिया हो, कन्ट्री क्लबको पार्किङ एरिया जस्तो छ। अगाडि बढौँ, के छ म तपाईँहरूलाई देखाउँदैछु। यहाँ चाहिँ आखिरी त्यतै जाँदो रहेछ, फार्मतिर जाँदो रहेछ, यो पनि खेतीपाती गर्ने जग्गातिर। यहाँ पनि यहाँ पनि तक
冇。
okay. Orchid orchid very nice अर्किडको farm रहेछ यो चाहिँ होइन। तपाईँहरूलाई फेरि म यताबाट अर्ग्यानिक क्याम्प भनेको छ, अर्ग्यानिक फार्मिङ भनेको छ। यो चाहिँ यताबाट तपाईँहरूलाई फेरि सेम थिङको चाहिँ डिफ्रेन्ट एङ्गलबाट देखाइरहेको छ।
साथीहरू, अब चाहिँ हाम्रो कार्यक्रम आजको यात्राको समापनतिर म जाँदैछु। साँझ ढल्दैछ। साँझ ढल्दै गरेको कुरा चाहिँ यो चराहरूको चिरबिराहट र कलरवले पनि हामीलाई बोध गराउँदछ। म अहिले कामतिन भन्ने ठाउँको यो अर्ग्यानिक फार्म एरियामा छु, जहाँ नेपालको सम्झना तपाईँलाई आउँदछ। नेपालका घरहरू जस्ता घरहरू यहाँ छन्। चराको चिरबिर यहाँ छ होइन। अब हामी यात्राको समापन चरणमा छौँ। नमस्ते साथीहरू, अहिले हामी यात्राको समापन स्थलमा छौँ। अब बस हामी समातिरहेका छौँ, ए बास हामी पर्खिरहेका छौँ। ल, अब जाने बेलामा आजको अन्तिम कस्तो छ अनुभव बताइदिनु पर्यो। कस्तो लाग्यो तपाईँलाई आजको यात्रा, बताइदिनुहोस्।
आजको यात्रा सबै राम्रो हो होइन, सबैजना खुसी खुसी गऱ्यो, मजाले हाँस्यो, जस रमाइलो हो,
जस तनावबाट छुटकारा पाइयो केही हदसम्म है।
तनावमुक्त भयो आजको लागि चाहिँ।
यस्तो चाहिँ नि काम कहिले काहीँ गर्नुपर्ने रहेछ।
गर्नुपर्ने रहेछ।
23 तारिक गर्नु न।
अब तारिक त थाहा भएन, जे समय मिल्यो भने बेला बखतमा यसरी चाहिँ हिँड्ने काम र यसो गाउँघरतिर जस्तो घुमघाम चाहिँ गर्नुपर्ने रहेछ।
त्यसो गर्दाखेरि के हुँदो रहेछ त?
शरीरमा आफै स्फूर्ति आएको जस्तो महसुस भयो मलाई।
अहिले तपाईँ के अरे उड्नु आँट्नु भएको छ?
त्यति साह्रो त भएको छुइनँ।
ए तर जे होस् तनाव चाहिँबाट चाहिँ छुटकारा पाएको भन्ने अनुभव भइरहेछ, रिलिफ भइरहेछ है।
हजुर हजुर हो हजुर।
तपाईँको चाहिँ हङकङवासी सबै नेपालीहरूलाई यो सुझाव छ, के सुझाव छ?
एकपल्ट यसो कामतिङ आएर यो स्ट्रबेरी के अरे स्ट्रबेरी कि के
स्ट्रबेरी पार्क, अर्ग्यानिक फार्म।
यतातिर आएर यसो एकपल्ट निरीक्षण गर्न, पछि यो नेपालतिर गएर पनि कृषिमा क्रान्ति गर्न सकिन्छ कि भन्ने मेरो महसुस भयो मलाई चाहिँ।
ए अघि चौरीमा सुतेर त्यति चाहिँ सम्झिनु भयो तपाईँले।
ए
ल, आजको यात्रा कस्तो भयो तपाईँले पनि बताइदिनुहोस् है।
मलाई त रमाइलो लाग्यो। छोटो मिठो उत्तरे यो
ए त्यही रमाइलो लाग्यो। ठिक छ, गल्नुभयो?
गरेँ, फोटो खिच्दा खिच्दा गरेँ।
ए ल ठिक छ, आयु घटाउनु भयो
सोल्टिनीको उयो हेर्दा हेर्दा
है। ल, तपाईँको चाहिँ कस्तो भयो आजको यात्रा, कस्तो लाग्यो?
रमाइलो भयो।
के मन पर्यो आजको तपाईँलाई?
अब के मन पर्यो भने फोटो खिच्यो।
स्ट्रबेरी मन पर्यो भनौँ न।
स्ट्रबेरी त फलेको थिएन।
सुन्तला
अनि यो साग पनि छ त, के हो यो?
ए साग किनेको नि अर्ग्यानिक, ऊ पर बारीमा।
कहाँ किनेको? के के किन्नुभयो
टमाटर, मुला,
है? मुला साग।
मुलाको साग
कस्तो सस्तै रहेछ?
होइन, सामसापमान केजी।
सामसाममा त्यो अब नेपाली चाइनिज नबुझ्नेलाई भनिदिनुहोस्।
$60को
$60को टमाटर यो। ए
अर्ग्यानिक
अर्ग्यानिक
यो कतिको महँगो हो यो
$60को टमाटर महँगो नि हौ,
महँगो नि, तर अर्ग्यानिक।
है?
अर्ग्यानिक हो।
मुला पनि हेर्ने कि?
खेर फाल्नु भएन है त्यसो भए
मुला त भयो झोलाभित्र
है। ए मुला
काँचो टमाटर त पोलेर कि अचार खान कस्तो
है, मुला साग। ल, तपाईँको चाहिँ कस्तो भयो आज यात्रा है?
एकदम रमाइलो भयो।
आज के नौलो कुरो चाहिँ के भयो तपाईँलाई?
आज फर्स्टचोटि टिकटक गर्नु पाइयो, टिकटक गरियो, त्यही हो नौलो कुरो।
जिन्दगीमै पहिलोचोटि हो? ए ए ल,
टिकटक गरेको थिएन, आज यहाँ दिदीसँग टिकटक गरियो।
उहाँ त नायिका होइन र?
मोडल गायिका सबै हुनुहुन्छ उहाँ, नायिका।
ए नायिका। ए ल, कस्तो भयो भन्नुहोस् त तपाईँको आजको यात्रा?
कसो
एकदमै रमाइलो,
रमाइलो? कुन कुन हिसाबले रमाइलो?
रमाइलो। आफ्नो अब जस्तो के
फोटो खिचेर रमाइलो भन्नु।
टिकटक आज
घुम्न आयो अब जोर्डनबाट यहाँनिर फ्रेस
टिकटक चाहिँ टिकटक
सुपर डुपर कम्प्युटर भनिदिनु।
एकदम फ्री फ्रेस हावा पानी।
अगाउँली बनाउनु हो?
ऊ गाडी आयो।
गाडी आयो? पहिला गाडी आयो।
ए उता माथि लिइहाल्नु न उता।
ल ल ल ल, ठिक छ ठिक छ। अब गाडीबाट उत्रेपछि लिउँ। साथीहरू, अब हामी चाहिँ यहाँ सकेर आजको यात्रा सकेर हामी अब
ब्याक साइड गर्नु न, ब्याक साइड,
जाँदैछौँ।
Back side, back side.
जाँदैछौँ कता? घर जाँदैछौँ, घर जाँदैछौँ।
आजको यात्रा सकेर खै
हेलो।
हेलो, घर जाँदैछौँ है। साथीहरू, हामी युनलोङ स्टेसनभित्र छिरिसक्यौँ अहिले। हामी युनलोङ स्टेसनभित्र छिरिसक्यौँ। खोइ शौचालय कोही जाने हो? कोही शौचालय कोही जानुहुन्छ? शौचालय पनि छ यहाँको युनलोङको स्टेसनमा। शौचालय कोही जानुहुन्छ?
शौचालयको अगाडि।
शौचालयको अगाडि। शौचालय, शौचालय जानुभयो।
शौचालयको अगाडि
ए मुला साग, मुला साग, मुला साग छ।
साह्रै किराले खाँदो रहेछ तर।
तपाईँको अघि बाँकी थियो होइन भनाइ? आज कस्तो लाग्यो तपाईँलाई?
के भन्ने त, एकदमै रमाइलो लाग्यो।
आजको अनुभव बताइदिनुहोस् छोटकरीमा।
कहिले नआएको ठाउँमा साथीहरूसँग घुम्न आइयो, खुसी भयो, रमाइलो लाग्यो, एकदमै रमाइलो।
ठिक छ, ठिक छ, ठिक छ। अब फेरि आउनुपर्छ होला होइन?
मिल्यो भने है।
आएको ठाउँमा त के आउनु है।
अर्को ठाउँमा।
अर्को ठाउँमा जाने।
ल ठिक छ, धन्यवाद तपाईँलाई। मास्क खोलिदिनुहुन्छ एकछिन?
तपाईँलाई पनि धन्यवाद, तपाईँहरू सबैलाई
मास्क, ल ठिक छ। आजको हाम्रो सहयात्री हुनुहुन्छ होइन?
एकदमै रमाइलो छ।
ल ठिक छ, धन्यवाद तपाईँलाई है। कोरोनाबाट बचौँ, मास्क लगाइहालौँ।
धन्यवाद।
नमस्ते।